भने हामी मतिगडाबाट खरसाङ दार्जिलिङतर्फ जाने रोड रहेको छ, जहाँ रोयल मोड पनि भनिन्छ। त्यहाँ तपाईलाई जानकारी गराउन चाहन्छौँ। आज तपाईले देखिरहनु भएको छ यसरी व्यापक रूपमा विरोध प्रदर्शनी भइरहेको छ, जहाँ आजको यो बन्दलाई सफल बनाउनको निम्ति यहाँ तपाईले देखिरहनु भएको छ मानिसहरूले टायर जलाएर सडक अवरोध गरिसकेका छन्, सडक अवरोध गरिरहेका छन् र सडकमा जति पनि गाडीहरू गुडिरहेको छ उक्त गाडीहरूलाई रोकेर यिनीहरूले उक्त सडक भएर गाडीहरू जान दिएका छैनन्। साथै अहिले घडी तपाईँले देखिसक्नु भएको छ यहाँ यो टायरलाई एकदमै यसरी टायर जलाएर सडक अवरोध गर्ने कार्य गरिरहेका छन्। तपाईलाई यो जानकारी गराइदिउँ कि आज बिहान 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म सिलगढी पूर्ण रूपमा बन्द विश्व हिन्दू परिषदले डाकेको थियो, जुन मतिगडाको घटनालाई लिएर। उक्त घटनापछि उक्त बन्द डाकेपछि पनि अहिले घडी सिलगढीमा व्यापक यसरी टायर जलाउने कार्य साथै विरोध प्रदर्शनहरू पनि भइरहेको स्थिति छ। साथै सडक अवरोध गरेर बन्दलाई सफल तुल्याउनको निम्ति मानिसहरूले कार्य गरिरहेका छन्। अहिले घडी तपाईँले देखिरहनु भएको छ सडकको मध्य भागमा यो तपाईँहरूलाई हामी मतिगडाबाट खरसाङ दार्जिलिङ जाने रोड जुन छ, जहाँ रोयल मोड भनिन्छ, मोदी पब्लिक स्कुलको नजिक, त्यहाँबाट हामी तपाईँहरूलाई त्यहाँबाट हामी यसरी प्रत्यक्ष प्रसारण गरेर भिडियो देखाइरहेका छौँ। अहिले घडी तपाईँले देखिरहनु भएको छ यसरी यहाँ व्यापक मानिसहरूको उपस्थिति रहेको छ, जहाँ सडक अवरोधको निम्ति यसरी एउटा ठुलो टायर लिएर उनीहरूले यसरी सडकलाई अवरोध गर्ने काम गरिरहेका छन्।
সকাল থেকে আমরা কিন্তু লাইভ আপডেট আপনাদের সামনে তুলে ধরেছিলাম, যেখানে সকালেও কিন্তু অবরোধ করার চেষ্টা করেন বিশ্ব হিন্দু পরিষদ এবং পুনরায় দুপুর গড়ার জন্য পুনরায় কিন্তু টায়ার জ্বালিয়ে রাস্তায় বিক্ষোভ প্রদর্শন করছেন বিশ্ব হিন্দু পরিষদের সদস্যরা।
तपाईँहरूलाई हामी यसरी मतिगडादेखि मतिगडाको जुन खरसाङ मिरिकतर्फ जाने जुन हाइवे सडक छ, उक्त हाइवे सडकबाट यो भिडियो देखाइरहेका छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी आगो जलाएर बा सडकलाई अवरोध गरेको छ। अहिले घडी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ पुलिस प्रशासन पनि यहाँ उपस्थित भइसकेका छन् र आगोलाई निभाउने प्रयास पुलिस प्रशासनद्वारा गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुनेछ आज सिलगढी मेट्रोपोलिटन पुलिसले विविध स्थानहरूमा जलाएको टायरहरूलाई यसरी निभाउने कार्य गर्दै आइरहेको छ। साथै कुनै घटना नघटोस् भन्ने हेतु लिएर सुरक्षालाई पनि कायम राख्दै उनीहरूले यस प्रकारको आगोलाई नियन्त्रणमा लिने कोसिस गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुनेछ यो तपाईँहरूलाई हामी खरसाङ मतिगडाबाट खरसाङ मिरिकतर्फ जाने यो हाइवेबाट तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँलाई यो जानकारी गराइदिउँ कि विश्व हिन्दू परिषदले आज बिहान 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म बन्द, सिलगढी बन्द डाकेको थियो मतिगडाको घटनालाई लिएर भने अहिले पुरा सिलगढीमा नै उक्त घटनाको विरोध साथै बन्दको समर्थकहरूले यसरी सडक अवरोध गर्ने कार्य गरिरहेका छन्। सडक अवरोध गरेर यसरी सडकमा टायरहरू जलाएर उहाँले कार्य गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यसरी पुलिस प्रशासनद्वारा यो जलाउँदै गरेको टायरलाई आगोलाई नियन्त्रणमा लिनको निम्ति सडकको मध्य भागबाट यस टायरको जलिरहेको टायरलाई हटाउने कार्य भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ जति गाडीहरू सडकमा आइरहेको छ उक्त गाडीहरूलाई पनि अलिकति रोकेर राखिएको छ।
यस समय तपाईहरुलाई हामी मतिगडाबाट मिरिकतर्फ, मिरिक साथै खरसाङतर्फ जाने जुन मेन हाइवे छ, दार्जिलिङतर्फ जाने जुन हाइवे छ, उक्त हाइवेमा यसरी टायर जलाएर, सडक बीचमा टायर जलाएर यसरी विरोध साथै सडक अवरोध गर्ने साथै जुन घटना शुक्रबार घटेको थियो मतिगडामा, उक्त घटनाको विरोधमा अहिले घडी पनि यसरी तपाईहरुले देखिरहनु भएको छ। यहाँ सडक अवरोध गर्ने कार्य भएको थियो भने तर सिलगढी मेट्रोपोलिटन पुलिस आएर यसरी अहिले घडी तपाईहरुले देख्न सक्नुहुनेछ। यसरी उक्त सडकमा जुन जलिरहेका टायर थिए, उक्त टायरलाई, उक्त आगोलाई सुरक्षित स्थानमा लाने काम गरिरहेका छन्। तपाईहरुले यहाँ देखिरहनु भएको छ यसरी गाडीलाई रोक्ने कार्यहरू पनि भइरहेको छ। सडकमा गुडिरहेका गाडीलाई तपाईहरुले देखिरहनु भएको छ, यसरी गाडीलाई रोक्ने कार्यहरू भइरहेको छ।
আমার নাম মনি রায়। আজকে আমরা বিশ্ব হিন্দু পরিষদের 24 ঘন্টার বন্ধের ডাকে আমরা সমর্থন দিয়ে এখানে আমরা সবাই হাজার হাজার মানুষ এখানে একত্রিত হয়েছি বন্ধকে সমর্থন করার জন্য। আজকে আমরা মনে করি আজকের যে বন্ধ আমরা 100% 100% আমরা সফল করেছি। সব কিছু বন্ধ, রাস্তাঘাট সব কিছু বন্ধ আছে, দোকানপাট কোনো দোকানপাট এখানকার খোলা নেই, সব কিছু বন্ধ আছে। আর এখানকার সাধারণ মানুষ সবাই বন্ধকে সমর্থন করতেছে। আমরা হিন্দুরা আমরা হিন্দুস্তানে বাস করি, কিন্তু আমাদের হিন্দু ধর্মের ইসের জন্য, আমাদের জাতির স্বার্থ রক্ষার জন্য আমরা অন্তত এরকম মনে করি, আমরা ভাবছি যে আমরা পাকিস্তানে বাস করি। মুসলিমরা সংখ্যাগরিষ্ঠ খুবই কম, কিন্তু তারপরেও আমাদের উপরে অত্যাচার করে চলছে। আর আমাদের যে পশ্চিমবঙ্গ সরকার আমাদের সহায়তা করছে না। তাদের তোষণ নীতি, মুসলিম ধর্মের যে তোষণ নীতি চলছে, এটার বিরুদ্ধে আমরা তীব্র নিন্দা করি, আমরা তীব্র প্রতিবাদ জানাচ্ছি। আমরা 100% আমরা বন্ধের সমর্থন করব।
সরাসরি আপনাদের সঙ্গে আমরা যুক্ত হয়েছি।
দেখা গেল যে পুলিশ এসে আপনাদের টায়ার জ্বালিয়েছিলেন, সেগুলি সরিয়ে দিচ্ছে।
না দেখুন, না পুলিশের, দেখুন পুলিশ পুলিশের কাজ করবে, আমরা আমাদের সমর্থন করব, সেটা আমাদের ব্যাপার।
আরো জ্বালাবো, আরো জ্বালাবো, আরো জ্বালাবো। মমতার পুলিশ,
পুলিশ এখানে চলছে, কিছুক্ষণ পরে দেখবেন আমাদের আরেক জায়গায় চলবে,
না,
মমতার পুলিশ
সেটা আমরা
এখন কি চাইছেন আপনারা?
বন্ধ থাকবে 24 ঘন্টা,
বন্ধ সমর্থন করবো। আমরা 24 ঘন্টা বন্ধে যে ডাক দিয়েছে সেই বন্ধ আমরা সমর্থন করতে চাইছি। আমরা 24 ঘন্টায় আমরা বন্ধ
পুলিশ আপনাদের বিপক্ষে, এমনকি শাসক দল তৃণমূল কংগ্রেসের
বন্ধ থাকবে,
তৃণমূল আমাদের বিপক্ষে না, আমরা জানি তো, যদি তৃণমূল সহায়তা না করতো তাহলে মুসলিমরা এতটা হিংসিত হয়ে উঠতো না।
নেতারাও কিন্তু দোকান খোলার জন্য তৎপর।
আমরা চাইছি, আমরা তো এরকম হিন্দু ধর্মতে এরকম স্বার্থ, আমরা সবাই, আপনারা সবাই জানেন হিন্দু ধর্ম খুবই স্বাতন্ত্র একটা, সবার সঙ্গে মিলেমিশে থাকার প্রয়াস করতাম আমরা, কিন্তু এরকম পরিস্থিতিতে আমরা আমাদের পিঠ পিছিয়ে দেওয়ালে ঠেকে গেছে। আমাদের এখন প্রতিবাদ না করা পর্যন্ত আমরা কিছু বুঝতে পারছি না, আমাদের প্রতিবাদ করতেই হবে। আমি সকল হিন্দু ভাই বোনদের বলছি, সবাই এই বন্ধকে সমর্থন করুন, আমাদের অস্তিত্ব নাহলে বিপন্ন হতে চলছে।
আপনার নামটা বলেন।
আমার নাম মনি রায়।
মনি রায়। আমরা মনি রায়ের সঙ্গে কথা বললাম।
24 ঘন্টা বন্ধ থাকবে।
दर्शकवृन्द, तपाईहरुले यतिखेर देखिरहनु भएको छ, हामीले यो मतिगडाबाट मिरिक खरसाङतर्फ जाने यो मेन हाइवे सडक, यो हाइवे सडकबाट हामी तपाईहरुलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। आजको बन्दलाई सफल तुल्याउनको निम्ति यहाँ सडकको मध्य भागमा टायर जलाएर सडकलाई अवरोध गर्ने कार्य गरिएको थियो भने अहिले घडी प्रशासन, पुलिस प्रशासन आएपछि भने उक्त टायरलाई हटाएर तपाईले यहाँ देखिरहनु भएको छ, उक्त टायरलाई अहिले घडी हटाएर सडक खुला गरिसकेको छ। यद्यपि गाडीहरूलाई भने गाडीहरूको आवत जावतमा भने यहाँ रोक लगाइँदैछ।
यहाँ देखिरहनु भएको छ जुन टायर जलिरहेको थियो यहाँ, त्यहाँबाट पुलिस प्रशासनले यो टायरलाई हटाएर यहाँ ल्याएपछि अहिले घडी तपाईँले देख्न सक्नुहुन्छ यो टायरको अहिले पनि टायर यहाँ जलिरहेको स्थितिमा छ। यहाँ तपाईँहरूलाई हामी अहिले घडी बिहानैदेखि आजको जुन विश्व हिन्दू परिषदले डाकेको 24 घन्टे सिलगढी बन्दलाई लिएर बिहानैदेखि हामीले अपडेट दिइरहेका छौँ भने यसै अपडेट दिने क्रममा अहिले घडी पनि हामी मतिगडाबाट जुन मतिगडा खप्रेल रोड छ, जुन मतिगडाबाट मिरिक खरसाङहरू जाइन्छ त्यो हाइवे रोडमा हामी अहिले घडी छौँ। यहाँ केही समय अघि तपाईँहरूलाई हामीले यो भिडियो मार्फत नै देखाइसक्यौँ कि यहाँ टायर जलाएर बाटोलाई अवरुद्ध गरिएको थियो। केही समयपछि पुलिस प्रशासनका कर्मीहरू आएर उक्त टायरलाई हटाएर अहिले घडी बाटोलाई सुचारू बनाइसकेको छ भने यहाँ गाडीलाई रोक्ने कार्य भइरहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यतिखेर आइरहेको गाडीलाई अवरुद्ध गरिसकेको छ। यहाँ जुन बन्दलाई सफल तुल्याउनको निम्ति बसेका मानिसहरूले तपाईँले देखिरहनु भएको छ यहाँ पुलिस प्रशासनको यहाँ उपस्थिति रहेको छ, तरै पनि यी मानिसहरूले यहाँ गाडीलाई अवरोध गरिसकेको छ।
आपको तो पता है ना वेस्ट बंगाल में कैसा चल रहा है अभी, तो हम लोग को अगर सपोर्ट नहीं करेंगे कैसे होगा बोलिए? सपोर्ट करना बोलिए, ये तो
आपको करेंगे, हम अपना सपोर्ट कर रहे हैं ना।
ठीक है।
दर्शकवृन्द, यति बेला तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, जुन सडकमा आइरहेका गाडीहरू छ उक्त गाडीहरूलाई पनि अवरुद्ध गर्ने कार्य जारी रहेको छ। यहाँ पुलिस प्रशासनको पनि उपस्थिति भइसकेको छ भने पुलिस प्रशासनले उक्त जलिरहेका टायरलाई सडकको मध्य भागबाट हटाएर अहिले घडी सडकलाई सुचारू बनाइदिएको छ। तरै पनि गाडीहरू जति आउँदैछ उक्त गाडीहरूलाई पनि रोक लगाइँदैछ। यहाँ स्थानीयले बन्द सफल गर्नको निम्ति उक्त गाडीहरूलाई रोक लगाइरहेका छन् भने तपाईँले यहाँ भिड पनि हेर्न सक्नुहुन्छ, मानिसहरूको व्यापक भिड यहाँ रहेको छ।
यसरी गाडीहरूलाई रोक लगाइने कार्य भइरहेको छ। अन्य आजको बन्द विषय अन्य के कस्तो खबरहरू आउँछ, अन्य के कस्तो घटनाक्रमहरू देखा पर्छ त्यो हामी तपाईँहरू समक्ष यसरी प्रत्यक्ष प्रसारण गरेर पुर्याउने नै छौँ। अहिलेलाई भने हेर्दै गर्नुहोला एसके लाइभ। तपाईँले देख्न सक्नुहुन्छ यसरी गाडीलाई फर्काउने कार्य भइरहेको छ। तपाईँले देखिरहनु भएको छ यसरी गाडीहरूलाई फर्काउने कार्य भइरहेको छ। साथै विभिन्न स्कुलमा इक्जाम हुने विद्यार्थीहरूको लागि साथै विभिन्न आपतकालीन वाहनहरूलाई मात्र यहाँ छोडिँदैछ। आजको बन्दलाई लिएर यस्तै के कसो अन्य खबरहरू आउँछ त्यो हामी तपाईँहरू समक्ष पुर्याउने नै छौँ। अहिलेलाई पनि हेर्दै गर्नुहोला SK live.
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पुलिस प्रशासनको एक बस पुलिस टोली यहाँ आइपुगिसकेको छ भने अहिले घडी तपाईँले देखिरहनु भएको छ यहाँ पुलिस प्रशासनले ती बाटो अवरुद्ध गरेका व्यक्तिहरू लुकेर बसेका जग्गाहरू यो यहाँ जुन ग्राउन्ड छ त्यो ग्राउन्डमा उहाँहरूले निरीक्षण गरिरहेका छन्। यिनीहरू यहाँ बसेको हुन सक्ने पुलिस प्रशासनको अनुमान छ। त्यसैले उहाँहरूले अहिले घडी पनि भारी मात्रामा पुलिस बल यहाँ तपाईँले देख्न सक्नुहुनेछ तैनात भइसकेको छ। तपाईँलाई अहिले घडी हामी यो मतिगडादेखि मिरिकतर्फ जाने रोडबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ जुन यहाँ स्थानीय बासिन्दाहरूले केही खेलिरहेका थिए क्रिकेटहरू, उक्त खेलहरूलाई पनि पुलिस प्रशासनले बन्द गरिदिएका छन्। तपाईँलाई जानकारी गराउँ कि केही समय अघि मतिगडादेखि मिरिकतर्फ जाने रोडमा एउटा टायर जलाएर सडक अवरोध गरिएको थियो, भीषण त्यहाँ अवरोध भएको थियो भने त्यस पश्चात पुलिस बल भारी मात्रामा पुलिस बल आएर लठीचार्ज गरी उक्त सडक अवरोध गर्ने व्यक्तिहरूलाई फरार, उक्त सडक अवरोध गर्ने व्यक्तिहरू फरार भइसकेको छ। साथै पुलिस बलले लठीचार्ज गरे, साथै त्यसमा 3 जनालाई पक्राउ गरिसकेको छ भने अहिले घडी देख्न सक्नुहुनेछ जो भागेका थिए ती व्यक्तिहरू भने कतै भित्र यो ग्राउन्डमा छ कि भनेर पुलिस प्रशासनले यसरी यहाँ भ्रमण गरिरहेका छन्, निरीक्षण गरिरहेका छन् ती व्यक्तिहरूको। यहाँ केही युवाहरू खेल खेलिरहेका थिए, ती युवाहरूलाई पनि अहिले घडी खेल बन्द गरिदिन पुलिस प्रशासनले आह्वान गरिसकेको छ। मैदानलाई खाली गरिदिन, कुनै यस्ता अप्रिय घटनाहरू नघटोस् भन्ने हेतु लिएर पुलिस प्रशासनले यो कार्य गरिरहेको छ।
तपाईँले देख्न सक्नुहुनेछ यहाँ अघि केही युवाहरू रहेका छन् भने ती युवाहरू तपाईँहरूले देखिरहनु भएको छ। यहाँ पुलिस प्रशासनको आगमनपछि ती युवाहरू फरार भइरहेका छन्। तपाईँले देखिरहनु भएको छ यहाँ जब पुलिस प्रशासनको भारी बल तैनात गरियो त्यस पश्चात भने पुलिस प्रशासनले लाठीचार्ज गरे। प्रशासনের तরফ থেকে दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ कि केही समय अघि तपाईँलाई जानकारी गराउँ कि मतिगढाबाट मिरिकतर्फ जाने जुन हाइवे रोड छ त्यो हाइवे रोडमा रोयल मोडमा प्रदर्शनकारीहरूले यहाँ अघि टायर जलाएर विरोध प्रदर्शन साथै सडकलाई अवरुद्ध गरिरहेका थिए, गाडीहरूलाई रोकिरहेका थिए, सडकलाई अवरुद्ध, वाहनहरूलाई अवरोध लगाइरहेका थिए भने त्यसपश्चात मतिगढा थानाको पुलिस प्रशासन तैनात गरिएपछि बल भारी मात्रामा मतिगढा थानाको पुलिस प्रशासन तैनात गरिएपछि अहिले घडी तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ स्थिति साम्य बनिसकेको छ। यति बेला यहाँ प्रदर्शनकारीहरू जति पनि थिए ती प्रदर्शनकारीहरू पनि पुलिस प्रशासनको आगमनले फरार बनिसकेका छन्। पुलिस प्रशासनले जब यहाँ आगमन गर्यो तब आगमन गर्ने बित्तिकै लाठीचार्ज सुरु गरे। त्यसमा लाठीचार्ज गर्ने बित्तिकै यहाँ प्रदर्शनकारीहरू फरार बनिसकेको छ। साथै तपाईँलाई जनाइदिउँ, उक्त लाठीचार्जमा 3 जनालाई पुलिस प्रशासनले पक्राउ गरिसकेको छ। यो हामी तपाईँहरूलाई रोयल मोडबाट देखाइरहेका छौँ, जुन मतिगढाबाट मिरिक खरसाङतर्फ जाने जुन बाटो छ हाइवे, रोयल मोडबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ यसरी पुलिस प्रशासन तैनात रूपमा यहाँ रहेका छन्, तैनात रहेका छन्। सक्रिय भूमिका निर्वाह गरिरहेको यति बेला पुलिस प्रशासनले सक्रिय भूमिका निर्वाह गरिरहेको छ। कुनै पनि अप्रिय घटनाहरू नघटोस् भन्ने हेतु लिएर यहाँ सडकलाई सुचारू गर्ने कार्य पुलिस प्रशासनले गरिरहेको छ। यस विषयलाई लिएर अन्य के कस्ता घटनाहरू अघि आउँछ, के कस्ता घटनाक्रमहरू अघि आउँछ त्यो हामी तपाईँहरू समक्ष पुर्याउने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जहाँ अहिले घडी पनि भर्खरै मात्र टायर जलाएर यहाँ सडक अवरोध गर्ने कार्य गरियो। पुलिस प्रशासनको बल तैनात रहेर अहिले घडी तपाईँले देख्न सक्नुहुन्छ लाठी चार्ज गरेर अहिले घडी ती सडक अवरोध गर्नेहरूलाई उहाँहरूले यसरी भगाइसकेका छन्, जसमा 3 जनालाई पनि पक्राउ गरिसकेको छ। अहिले घडी भने 3 जनालाई पक्राउ गरिसकेको स्थिति छ। अहिले घडी यो पुलिस प्रशासनद्वारा तपाईँले देखिरहनु भएको छ, जो सडक अवरुद्ध गरेर बसेका थिए उनीहरूलाई यसरी सडकबाट तपाईँले यहाँ अघि देखिरहनु भएको छ।
মানে নিজের গলিতে কুকুরও শের হয়, এ হচ্ছে ব্যাপার।
तपाईँलाई जानकारी गराउँ कि मतिगडाबाट मिरिकतर्फ जाने जुन हाइवे छ त्यो हाइवेमा सडकको मध्य भागमा टायर जलाएर ती सडक अवरुद्ध गरेका थिए भने अहिले घडी पुलिस प्रशासनको बल तैनात रहेर लठीचार्ज गरी उक्त सडक अवरुद्ध
জায়গা মতো ঢুকিয়ে দেবো, আন্দোলন জায়গা দিয়ে ঢুকিয়ে দেবো, কোথায় দিয়ে বেরোবে আর টের পাবা না।
गर्नेहरूलाई भने अहिले घडी भगाइसकेको छ। साथमा 3 जनालाई पक्राउ गरिसकेको छ। तपाईँलाई यो हामी जानकारी गराउँदैछौँ। केही समय अघि मात्र हामीले एउटा लाइभ मार्फत तपाईँलाई देखाएका थियौँ कि मतिगडादेखि मिरिकतर्फ जाने जुन हाइवे छ त्यो हाइवेमा रोडको मध्य भागमा टायर जलाएर यसरी अवरुद्ध गरेका थिए। त्यसपछि भने पुलिस प्रशासनको बल अहिले घडी तैनात रहेर यति बेला तपाईँले देखिरहनु भएको छ। ती जति सडकमा अवरुद्ध गरेर बसेका मानिसहरू थिए ती मानिसहरूलाई पुलिस प्रशासनले भगाइसकेका छन् भने अहिले सडकमा पुलिस प्रशासन तैनात रहिसकेको छ। साथसाथै लाठीचार्ज पनि पुलिस प्रशासनले गरेका छन्। साथै 3 जनालाई लाठीचार्ज गर्नुका साथै 3 जनालाई पक्राउ गरिसकेको छ। यो हामी तपाईँहरूलाई मिरिकतर्फ जाने हाइवेबाट देखाइरहेका छौँ।
ঘটনাস্থলে এসে পৌঁছায় এবং পাশাপাশি বিক্ষোভকারীরা কিন্তু টায়ার জ্বালিয়ে কিন্তু বিক্ষোভ দেখাচ্ছিলেন। সেই সময় কিন্তু দায়িত্বে থাকা ট্রাফিক অফিসার এবং মাটিগাড়া থানা পুলিশ কিন্তু এসেছিল, তাদেরকে বোঝানোর চেষ্টা করছিল এবং তারা কিন্তু
तपाईँहरूलाई जानकारी गराउँ कि केही समय अघि हामीले लाइभ मार्फत देखाएका थियौँ, यही रोडमा यहाँ टायर जलाएर सडक अवरुद्ध गरिरहेका थिए। त्यस पश्चात अहिले घडी पनि मतिगडा थाना पुलिस आएर तपाईँले देख्न सक्नुहुनेछ यसरी ती सडक अवरुद्ध गरिरहेका व्यक्तिहरूलाई भगाइसकेका छन्, लाठीचार्ज गरेका छन्। साथै 3 जनालाई यस घटनामा पक्राउ गरिसकेको छ। तपाईँले देख्न सक्नुहुनेछ भारी मात्रामा पुलिस बल तैनात अहिले घडी यो मतिगडा जुन मिरिकको हाइवे छ, मिरिक,खरसाङ जाने हाइवे, त्यो हाइवेमा भारी मात्रामा यसरी पुलिस बल तैनात गरिएको छ।
দেখো তোমাকে জানিয়ে দিই, প্রথমে এই যে
यसभन्दा अघि यहाँ व्यापक रूपमा टायर जलाएर सडक अवरुद्ध गरिरहेका थिए, गाडीलाई रोकिरहेका थिए भने अहिले घडी पुलिस प्रशासनको भारी मात्रामा बल यहाँ आएपछि लाठीचार्ज सुरु गरे पुलिस प्रशासनले।
তারা কিন্তু অনেক
त्यसपछि भने ती
বাস, সেই বাসে করে কিন্তু নিত্য যাত্রীদের
सडक अवरुद्ध गरिरहेका व्यक्तिहरू भने पुलिस प्रशासन आएपछि फरार भएका छन्। साथै उक्त लाठीचार्जमा 3 जनालाई पुलिस प्रशासनले पक्राउ गरिसकेको छ। अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ यो रोड अहिले घडी एकदमै खुल्ला रूपमा देखा परेको छ। यही रोडमा केही समय अघि यहाँ टायर जलाएर रोड अवरुद्ध गरिँदै थियो, साथै गाडीलाई रोक्ने कार्य भइरहेको थियो। उक्त घटनापछि भने अहिले यहाँ भारी मात्रामा पुलिस दल तैनात भएर लाठीचार्ज गरी ती जुन सडक अवरुद्ध गरिरहेका व्यक्तिहरू थिए ती व्यक्तिहरू पुलिस बलको तैनातीले साथै लाठीचार्जले गर्दा फरार भइसकेका छन् भने उक्त लाठीचार्जमा 3 जनालाई पक्राउ गरिसकेको छ। यस्तै विभिन्न अपडेटहरू, यस्तै विभिन्न खबरहरू, साथै यस घटना विषय के कस्ता घटनाक्रमहरू अघि देखा पर्छ, यस विषयलाई लिएर के कस्ता घटनाक्रमहरू अघि देखा पर्छ त्यो हामी तपाईँहरूलाई पुर्याउने नै छौँ तपाईँहरू समक्ष। तबसम्मको निम्ति बनिरहनुहोस्।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।